Hello everyone, namaste, welcome back to my channel and another video. अनि तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
ऊ चाहिँ नि मेरो हस्बेन्ड चिन्नुभएको छैन मैले।
बहुत चिनिरह्यो होला नि।
अनि अहिले चाहिँ नि हामी पारी मम्मीको घरमा जाँदैछौँ साथीहरू। अनि के गर्नको लागि जाँदैछौँ, किन जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ नि भिडियो धेरै लङ गराउँदिनँ किनभने मेरो मोबाइलमा स्टोरेज कम छ। यति नै, अब एकछिनपछि भेटौँला। हामी घरमा नि आइपुगिसक्यौँ। यहाँ मेरो हालत देख्न सक्नुहुन्छ कति पनि गर्मी छ भनेर। साथीभाइहरू राम्रो गरेको थियो। My God, कसरी पसिना आयो। तपाईँहरूतिर कतिको गर्मी छ? हाम्रोतिर चाहिँ नि यति पनि गर्मी छ। घामसाम लागेको छ नि, तैपनि एकदम धेरै गर्मी छ। कहाँ जानु लाग्यो अरे हामी?
नयाँ गाउँ।
यो बाबाहरूको नयाँ स्कुटी साथीहरू, नयाँ त भन्नु पर्यो अर्को लिएपछि होइन। अहिले हामी नयाँ गाउँ जाँदैछौँ। यहाँ स्कुटीमा चढेपछि बल्ल सास आयो साथीभाइहरू। यति गर्मी छ नि हाम्रोतिर, पुरै नगर। हामी यहाँ केक पसलमा, केक सपमा आइपुगिसक्यौँ। कस्तो राम्रो राम्रो केक रहेछ कि। मलाई यसको आधी यसको आधी मन पर्यो। हामी चाहिँ यस्तो बनाउन दिनु लागेको। यो खाएको केसँग खाने अड्किन्छ घरे, चिसो खान मन लाग्यो, चिसो खान्छु भन्न नसकेर यस्तो हुन्छ मान्छेहरू। केक बनाउन अर्डर दिइसक्यौँ। हामी यहाँ वेटिङमा छौँ साथीहरू। यहाँ बस्दा बस्दा लाइन गयो अनि यहाँ बिजोग भइरहेछ गर्मीले पाक्न लागिसक्यो। कसरी पसिना।
आमा अनुहार तड्केको मेरो
अनार अनुहार।
फेस तड्क्यो।
हाम्रो केक रेडी भइसक्यो। ओ आएको
बेर्न त बेर्न
आफ्नो रुम पनि कहिले सफा गरेको थिएन नि यसरी।
कति गऱ्यो
गर्यो बे भएदेखि रेकर्डै छैन गरेको नाटक। हामीले सफा गर्ने भएर अहिले चाहिँ नि पोछा लाउँदैछौँ साथीभाइहरू। कम्फोर्ट त श्यामले त पेचेतै सकाउँछ क्या,
बसाउनु परेन।
बसाउनु पर्यो भनेर यहाँ कम्फोर्ट हालेर सफा गरे। यता हेर त, हेरिदेऊ त, हिर त, हिर त, हाम्रो भिक्टोरी जस्तो।
हेर त, ओह त्यो फोहोर रहेछ।
त्यही गर्मी भयो साथीभाइहरू, अति नै गर्मी भइसक्यो। पसिना कसरी आएको आज, के विधि गर्मी भएको my God. अहिले कति 5 बज्यो कि कति बज्यो खै। ओख्यास कस्तो कस्तो ओल्यास कस्तो कस्तो भइरहेछ गर्मीले होला। My new hair clip साथीभाइहरू, मुख धोए जस्तै नुहाएर आए जस्तै देखेछ यहाँ गर्मीले पसिनाले। के गराएको त नि, बोल न, किन
खै महारानीले चाहिँ यहाँ पुरा साफसफाइ गर्दैछ।
महारानी
यस हाम्रो घरको हो नि त पुरा
कस्तो हाम्रो घर
साफसफाइ कार्यक्रम चाहिँ 1 घन्टा भयो गरेको, पसिनाले भिजिसक्यो।
फिनिस्ड। चाहिँ सफा गर्ने भ्याएर घरतिर जाँदैछौँ अहिले चाहिँ। लास्टै गर्मी भयो। अब घर पुगेर खानासाना बनाएर सफा गरेर भएपछि एकैचोटि भेटौँला। अहिले चाहिँ हामी फेरि पनि नुहाइधुवाइ गरेर खाना खाएर यहाँ आइसक्यौँ। हामी चाहिँ नि खाना बनाउनको लागि आएको। अनि किन हामी यहाँ घर सफा गर्न र खाना बनाउनलाई आएको भन्दाखेरि चाहिँ नि के हो नि त्यस्तो गरेको? अनि किन आएको भन्दाखेरि अनि मम्मी अनि दिदी छोरी चाहिँ नि इन्डिया जानुभएको थियो। अनि उहाँहरू चाहिँ नि आउँदै हुनुहुन्छ घरमा। अनि उहाँहरू चाहिँ नि यहाँ घरमा चाहिँ नि हुनुहुन्थेन, बाबा मात्रै बस्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ नि हामी घर सफा गर्नलाई आएको साथीहरू, उहाँहरू आउँदै हुनुहुन्छ त्यसैले। अनि तपाईँहरूले मेरो भिडियो चाहिँ नि सुरुदेखि हेर्नुभएको छ भने, तपाईँहरू मेरो पहिल्यैदेखि सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ थाहा छ, मेरो हस्बेन्ड र म भएर चाहिँ देहरादुनमा मम्मीलाई छोड्न जानुभएको थियो, तपाईँहरूलाई थाहा छ। अनि उहाँहरू चाहिँ नि घरमा आउँदै हुनुहुन्छ। अनि त्यसै कारणले कतिखेर आइपुग्नुहुन्छ त्यो थाहा छैन। अहिले चाहिँ नि यता बुटोल साइडतिरको बाटो चाहिँ नि हाम्रो घरतिरको चाहिँ नि पुरै बिग्रेको छ अनि जाममा पर्नुभएको छ अरे। कति बजी आइपुग्नुहुन्छ थाहा छैन। हामी चाहिँ नि वेटिङमा छौँ कतिखेर आउनुहुन्छ भनेर। अनि हामी चाहिँ नि अहिले 8-9 कति बजे हो थाहा भएन राम्रोसँग। अनि अहिले चाहिँ नि हामी खाना बनाउने तर्खरमा छौँ साथीहरू। अनि उहाँहरू आएको पनि म देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला। त्यति नै हो साथीहरू, यही कुरा भन्नलाई मैले भिडियो अन गरेको। अब खाना बनाउन र तरकारी बनाउन मात्रै बाँकी छ साथीभाइहरू। एकदमै गर्मी छ आज चाहिँ हाम्रो घरतिर। के भएको यस्तो, घरि उता देख्छ घरि यहाँ देख्छ, तर्साछ तर्साछ। म त दिमाग खराब भइसक्यो तिमीले हेरेर। म त्यस्तो डराउने त होइन कि, तर यहाँनिर यसरी अलि सुनसान नै छ नि त। हुन त हाम्रो उता घर पनि सुनसान नै हो, तैपनि पहिलोपटक भनेको पहिलोपटकै हुन्छ नि। अनि ऊ चाहिँ नि घरि टोइलेटतिर देख्छु, घरि यता भान्सा घरतिर, म चाहिँ नि यहाँ रुममा बसिरहेको छु। अनि उसले उता ठ्वाक गरेर यतातिर ठ्वाक ठिक गर्दाखेरि म एकदमै तर्सिराखेको छु साथीहरू। किन मलाई पनि थाहा छैन, म यस्तो विधि डराउने मान्छे त होइन। ऊ चाहिँ ठाकठुक ठाकठुक गरेर ढाकठुक गरेर सामान बजाउँदै हिँडिराखेको छ क्या, त्यही भएर म तर्सेको तर्सेको गरेको छु अघिदेखि आएदेखि। बल्ल आइपुग्नु भयो, यता हेर्नु न।
यहाँ
ए छोरीको हालत कस्तो बिजोग आइपुगेको छ घर है।
ल welcome हो हजुरलाई नातिनीसँग।
Welcome welcome, welcome त यहाँ गऱ्यो।
ओ रोयो रोयो रोयो। हामी सबैजना भएर कहाँ जाँदैछौँ भन्नु बाबा?
काठमाडौँ
पोखरा
भ्रमण जाने हो।
यता देखाउन भाउजू कति कराएको यो कुखुरा।
भाले लिएर गोर्खाली।
नाच त भन्नु त, भन्नु न गीत।
ल भन, ठुम्सी डाँडैमा हावा सरर भन, न छ्याप भन,
छ्यापै गर अर्सिया, फेरि गर। जिउ गर्न पठाउनु न, जिउ गर्न पठाउनु, जिउ गर्न नानी।
न जिउ गर नानी।
कति मजाले गर्छ। कहाँ जाँदैछौँ भनिदिनु दाइ हजुरले, कसैले भनेन।
हामी नयाँ मान्छे भेट्न। सानो नयाँ मान्छे आएको छ अरे, यत्रो भयो होला अहिले त, यत्रो भयो होला है।
लामै छ।
बाटो हेर।
हिजो चाहिँ नि एकदम ठुलो पानी परेको कारण मैले भिडियो कन्टिन्यू गरिनँ। अनि आज पनि बिहानदेखि केही गरिनँ। अनि हिजोको चाहिँ नि आज म जोडेर हाल्नेछु भिडियो। चाहिँ हामी सबैजना दुई घर फ्यामिली भएर हामी यहाँ भेट्नलाई आएको, त्यही हो। नियोमा यहाँ चाहिँ नि नियोमा छी, निनी चाहिँ नि हाम्रो छोरी हुन्। अनि हामी चाहिँ यहाँ welcome गर्नको लागि आएको, उसलाई भेट्नको लागि। यहाँ रहेको छ केक। अनि केक चाहिँ हामी हिजो लिन गएको पनि थियौँ, त्यहाँ मेरो भिडियो छ। मैले चाहिँ नि हिजो र आजको गरेर भिडियो जोडेर हाल्छु होइन। अब हामी केक काट्छौँ साथीहरू, त्यो पनि देखाउँछु। यता नियोमा चाहिँ नि रुन लागिसक्यो साथीहरू।
बस्छ न चाहिँ।
बच्छ न नियोमा, यता हेरिदियो सानो, यता हेरिदियो को नक्कली
ल ह्याप्पी बर्थडे न्युमा डेकाली।
कसरी हेरेको त्यसले हेर्नु न, नियोमाले कसरी हेरेछ।
एकछिन
ल 1 2 3 एन्ड भएन, मलाई नदेखाऊ है।
सबै आएन के?
Welcome home नियोमा भन्ने।
Welcome home नियोमा। बिचरा तर्स्यो।
ल बजाएर नाति भएर केक काट्नु।
हामी गइराख्यो अरे यता सँगै पो भिडियो बना।
जहाँ काटे नि भयो, जता मन लाग्छ त्यतै काटिदिने।
हेरेछ के
ल भयो।
यो केक कहाँबाट अर्डर गर्यो?
यो उ त्यो कोइला पानी, त्यसले त खान लाग्यो हेर्नु, मुखमै लान लाग्यो।
नानीको लागि राइस फिडिङको लागि नि बनाउनु क्या। माइलालाई
जस्तो भने त्यस्तै बनाइदिन्छ क्या।
है।
ला यसले त खान लाग्यो हेर्नु,
अब के खाना मिल्दैन,
बजैले चाटेर दियो हुन्छ।
जाको
भयो।
चिरे सेन फिरे सेन ग्याले सेन गोले।
के हो दाइलाई त उ जस्तो देखे है, एउटा गाई काट्थ्यो त।